गिलो भएको चाहिँ नटिप्नु होइन त? त्यो गिलो भएको चाहिँ कलिलै हुँदो रहेछ।
हुँदैन।
फुल चाहिँ झार्नु भएन। फुल भने चाहिँ यस्तो हुन्छ है गाइस, यो सानो छ नि।
अब टिपेको साटसुट्ट टिपिहाल्यो होइन, फेरि पाकै गर्छ।
अब यो चाहिँ अहिले टिप्ने भइगयो, यो सट्ट टिप्यो, सट्ट टिप्ने। अकबरे खोर्सानी चाहिँ यस्तो हुन्छ, तर यो म टिप्नै जान्दिनँ रहेछ नि त खासमा। Hello guys, so I'm here. अहिले चाहिँ म यहाँ खोर्सानी बारीमा छु। आज चाहिँ दाइसँग खोर्सानी टिप्दैछौँ। यो खोर्सानी टिपिसके पछाडि चाहिँ बेच्न लानुपर्छ। हाम्रोतिर चाहिँ अकबरे खोर्सानीको रेट चाहिँ केजीको 400ले छ है गाइस अहिले चाहिँ। सो अहिले चाहिँ यहाँ हामी खोर्सानी टिप्दै हो। खोर्सानी चाहिँ हामीले कस्तो टिप्छौँ भने प्रायः पाकेको टिप्नुपर्छ, नत्र भने खासमा चाहिँ हाम्रो यतिको चाहिँ टिप्नुपर्छ है, यतिको यस्तोहरू टिप्नुपर्छ। अब यहाँ 2 केजी जति टिपिसकेका छौँ। अब गाइसहरू यो चाहिँ गाउँघरमा प्रायः खेती चाहिँ अकबरे खेती पनि छ। हाम्रो दाइले चाहिँ अहिले व्यवसाय चेन्ज गरिरहेछ, खोर्सानी ट्राई गरिरहेछ। सो खोर्सानीको बजार एकदमै राम्रो छ अहिले चाहिँ, अकबरेको चाहिँ
मार्केट राम्रो छ, एकदम आम्दानी छ।
एकदमै राम्रो छ। ल न खोर्सानीबाट कति कमाउनुहुन्छ भनिदिनु त।
मासिक मैले अहिले खोर्सानीबाट थोरै रकम कमाएको पनि लगभग 7-8 हजार चाहिँ कमाइरहेको छु मासिक। काम पनि भ्याउने यसो
अरे मासिक उहाँले चाहिँ 7-8 हजार कमाउनुहुन्छ अरे खोर्सानीबाट।
सिजन अनुसार हो, अहिले सिजन छ, अफ सिजनमा चाहिँ खासै हुँदैन त्यसरी।
त्यो अहिले सिजन हो।
अब सप्लाई गर्न सक्यो भने हुन्छ। अहिले चाहिँ ठिकै छ यतिको। कहिले हुन्छ महिनामा 15,000सम्म नि, कहिले अब कस्टमर ग्राहक अनुसार हो कमाइ भनेको चाहिँ।
तपाईँको बजार चाहिँ कहाँ हो, खास कहाँ लगेर बेच्नुहुन्छ तपाईँले?
मेरो त अब कन्ट्याक्टमा पुरा कन्ट्याक्टको भरमा हो, कहिले दिक्तेल पुग्छ, कहिले डाँडातिर एसी दिन्छ, गाउँतिर त्यस्तै। प्रायः जस्तो मेरो डाँडामै कन्ट्याक्ट टु कन्ट्याक्ट दिन्छ।
तपाईँको यो खोर्सानीको बगान चाहिँ कति ठाउँ छ?
मेरो 3 ठाउँ छ, यहाँ एक ठाउँ भयो भने यति नै तल छ पुछारबारी भन्ने ठाउँमा, अनि एक ठाउँ चाहिँ पर पाथेकामा छ। 3 ठाउँ छ है गाइजहरू, 3 ठाउँ।
ए 3 ठाउँ छ है। त यहाँ त धेरै बोट त छैन, कति बोट जति छ यहाँ तपाईँको?
यहाँ मेरो यहाँ र माथि गरी लगभग साह्रै 150 बोट लगभग होला।
150 बोट छ है तपाईँको यहाँ।
100 बोट।
खोर्सानी बेचेरै
हल्का नुन तेल खानु पुगिरहेछ, हल्का नुन तेल खानु पुगिरहेछ भनौँ न, धेरै चाहिँ छैन।
मन्थली तपाईँले 5-7 हजार कमाउनुहुन्छ। अकबरेको टेस्ट यो चाहिँ हाम्रो लोकल अकबरे खोर्सानी होइन त?
हजुर हजुर, एकदम लोकल हो यो, प्योर लोकल यो।
ल यो चाहिँ राम्रो हो। खासमा त कृषकले यत्रो दुःख गरिसके पछाडि त यो खोर्सानीको रेट पनि कृषक आफैले तोक्नु पर्ने, यसमा के छ तपाईँको बुझाइ?
यो मेरो बुझाइ अब ग्राहकले पनि अब यतिमा देऊ उतिमा देऊ भन्छ, म त्यही ग्राहककै निर्णयमा दिइरहेको छु।
हो।
अहिले चाहिँ केजीको 400 रुपियाँ चलिरहेछ। यो अफ सिजन हुनको कारणले पछि पछि फेरि यो नयाँ बोट जुन छ नि यिनीहरू, यो यिनीहरू नयाँ भएपछि चाहिँ फेरि 300 रुपियाँ केजीमा झर्छ है।
ए यो चाहिँ यो नयाँ, ए त्यसपछि चाहिँ घट्छ।
गाउँमा पनि 100 रुपियाँ मानाले चल्छ, अहिले चाहिँ 150 रुपियाँ मानाले गइरहेछ।
ए भनेको चाहिँ यो चाहिँ पुरानो बोट होइन त, यो पहिलेकै बोट।
यो पुरानो, यो चाहिँ पुरानो बोट, नयाँ बोट त अब यहाँ छाटेर टक्क टक्क लगाएको छु। यो नयाँ बोटको फलिसकेपछि चाहिँ फेरि त्यहाँबाट चाहिँ फेरि अझै हुन्छ है। यो त पुरानो बोट त मेरो लगभग 60-70 बोट होला, त्यतिमा यति भइरहेछ।
ए
केजीको राम्रै दामले गइरहेछ भनौँ न।
ए ए भनेपछि त यो अहिले चाहिँ यो पुरानो बोट चाहिँ फलिरहेछ, नयाँ बोट चाहिँ फुल्दै रहेछ होइन त?
फुल्दै रहेछ, फुल्दैछ।
भनेको नयाँ बोट यिनीहरू नै हो यो फुल्दै गरेको। ए चाहिँ खोर्सानी बगान, यो पनि नयाँ बोटै रहेछ, तर नयाँ बोट नि फल्दै चाहिँ रहेछ। यस्तो ठुल्ठुलो अकबरे फल्दैछ कि खाउँ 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 के टिप्ने खोर्सानीहरू यस्तो रहेछ। त्यो चाहिँ ट्राईको लागि सुरुमा चाहिँ लगाएर छ, राम्रै बजार छ अहिले चाहिँ अकबरे खोर्सानीको चाहिँ। टिप्दा चाहिँ यिनीहरू नै होला, यो ठुल्ठुलो ठुल्ठुलो टिप्नु पर्ने जस्तो लाग्छ मलाई चाहिँ। सानो पनि छ त्यसमा त।
यो पुरानो बोटको त्यो सानो सानै पनि हुन्छ, अब ठुला ठुला नै हुन्छ, कुनैमा ठुलो हुन्छ कुनैमा सानो हुन्छ।
ए
नयाँ बोट हुन्छ पुरा जस्तो ठुल्ठुलै हुन्छ।
नयाँ बोटमा चाहिँ होइन त,
कति बोट त फलिरहेको छ नि, त्यहाँ देखाउनु नि, अगाडि।
यो पनि त ठिक रहेछ नि त, यो पनि त ठुलो छ नि त होइन।
यो कुनै कुनै चाहिँ अलिकति हावापानी मिल्यो
यो हाम्रो नयाँ बोटको, यो नयाँ बोटको भएर यो ठुल्ठुलो फलाएर छ है।
त्यो नयाँ बोट, नयाँ बोट चाहिँ ठुल्ठुलो फल्छ। नटिप्ने अहिले नयाँ बोट, नटिप्ने नयाँ बोट, नटिप्ने बोट चाहिँ
ए हो, तर यो नयाँ बोट चाहिँ ठुल्ठुलो रहेछ के।
नयाँ बोट नै दोकान हुन्छ नि,
यो पुरानो बोट चाहिँ सानो सानो हुँदो रहेछ, तर घामले त यति पिल्साइरहेछ कि, तर टिप्न पनि त आउँदैन रहेछ। ल है हरियो खोर्सानी, अकबरे खोर्सानी। अब यो तल्लो बोट नै टिप्न बाँकी नै रहेछ।
बाँकी छ।
यो कति कति दिनमा टिप्ने हुन्छ? यो
3 दिन 4 दिन,
फल्दै नि रहेछ, फुल्दै नि रहेछ होइन।
3 दिन 4 दिन 5 दिन।
यो गिल्लो गिल्लो भएको चाहिँ नटिप्नु होइन त, त्यो गिल्लो भएको चाहिँ कलिलै हुँदो रहेछ। यो अनि अलिक यस्तो यस्तो यो अब यसो छाम्दाखेरि चाम्रो भएको चाहिँ छिपिएको हुँदो रहेछ। यो चाहिँ अब एकदम छिपिएको छ नि त, कर्याक्क टोक्यो भने त वा हुन्छ यो चाहिँ। वा छ नि हौ खोर्सानी त। अन्त 150 बोट जति है यतिमा। डिस्टेन्स त लामै छ, फेरि यता मर्याएर छ, कुनै यत्रो पनि रहेछ। यो चाहिँ नयाँ बिरुवा होला, अब यो भनेको भर्खरको यसपालि नै रोपेको हो, खाने बेला भइसकेछ। अब यिनीहरू भनेको चाहिँ पुरानो बोट, त्यसले पुरानो बोटले अलिक छिटै फल दिँदो रहेछ।
अब छिटेको साटसुट्ट टिपिहाल्यो होइन, फेरि पाकै गर्छ।
फुल भने चाहिँ यस्तो हुन्छ है गाइस, यो सानो छ नि। अब यो चाहिँ अहिले टिप्ने भइगयो, यो सट्ट टिप्यो, सट्ट टिप्ने।
ए निजन
ल है गाइसहरू, अकबरे खोर्सानी खाने भने चाहिँ कन्ट्याक्ट गर्नुहोस् है।
डेलिभरी साथ डेलिभरी पनि गर्न सकिन्छ होइन।
हाम्रो गाउँतिर, हाम्रो गाउँमा चाहिँ अकबरे खोर्सानी चाहिँ यस्तो हुन्छ। तर यो म टिप्नै जान्दिनँ रहेछ नि त खासमा। मैले त त्यो मसिनै पनि झारिदिँदो रहेछु टिप्न खोज्दा, टिप्नै सकिरहेको छैन। सो गाइस, खोर्सानी टिप्दाखेरि चाहिँ प्रायः यो ठ्याक्कै यो दुईवटा मसी चिनो त बच्चा हो, यो अब फुलै भएको। अब हामीले यस्तो गर्ने, अनि ट्याक्क यसलाई थिच्छौँ, थिचिसके पछाडि चाहिँ यो चाहिँ छिप्पिएको हुन्छ नि त, छिपेको यसरी टिप्छौँ। अब कलिलो छ भने चाहिँ यसरी थिच्दाखेरि चाहिँ एकदम कमलो हुन्छ। यो साह्रो भइसकेको छैन, यो साह्रो भएको चाहिँ ठ्याक्क टिप्ने हो। यो चाहिँ यस्तो हुन्छ। अब यो साह्रो जति यसरी टिप्छौँ हामीले चाहिँ, त्यति अलिकति चाम्रो छ नि त, यो चाहिँ खान मिल्छ, तर पिरो हुन्छ। र म चाहिँ गाइस, म चाहिँ खोर्सानी जहिले यो पाकेर गुलियो हुन्छ तब मात्रै खान्छु, किनभने अहिले चाहिँ पिरो हुन्छ, पिरो चिज चाहिँ म खान सक्दिनँ। खासमा चाहिँ मेरो विशेषता चाहिँ त्यस्तो छ। तर ग्यास्ट्रिकको औषधि चाहिँ एक नम्बर हुँदो रहेछ है गाइसहरू। यो चाहिँ अकबरे खोर्सानी चाहिँ ग्यास्ट्रिक हुने मान्छेले चाहिँ खानासँग सट्ट एक ढिरी खायो भने ठ्याक्कै ठिक पार्छ, ठिक हुँदो रहेछ। एकचोटि ट्राई गर्नुहोस्। यो अकबरे खोर्सानी चाहिँ यो गाउँघरको लोकल नै चाहिन्छ, त्यसो हुँदा चाहिँ एकदम सही हुन्छ। त्योभन्दा अरू चाहिँ बाहिरको खोर्सानी चाहिँ मलाई थाहा भएन, तर अकबरे खोर्सानी चाहिँ यो अकबरे चाहिँ ग्यास्ट्रिकको नै औषधि हुन्छ है। ए खासमा चाहिँ गाइस झुकेर यो टिपिन्छ, यो चाहिँ टिप्न मिल्दैन, त्यो मैले चाहिँ झुकेर टिपेँ हो।
ए त्यो न अच्छा।
यो खोर्सानी कस्तो छ छ्याप्प हेरिदिउँ त। सो गाइस, अब हामीहरू तिनजनाले चाहिँ मैले पनि अन्तिममा आएर लास्टमा अलिअलि चाहिँ खोर्सानी टिप्न सहयोग गरेँ। अब खोर्सानी टिपिसक्यौँ।
अब खोर्सानी 5-6 केजी भनेर छ अर्डरमा चाहिँ 6 केजी जति चाहिँ रेडी भयो। सो अब चाहिँ यो चाहिँ हाम्रो अन्तिम बोट हो, यो टिपेपछि हामी निस्किन्छौँ। अहिले चाहिँ हाम्रो 6 केजी जति भएको छ। तपाईँ हेर्न सक्नुहुन्छ खोर्सानी क्यारेटमा यति भइसकेको छ, 6 केजी जति टिपिसकेको छ। अहिले चाहिँ हामीहरूले टिपिसक्यौँ। खोर्सानी चाहिँ हाम्रो यहाँ छ। अब 5-6 केजी भनेको छ, यति छ। अब कति वेट गर्दा यो हरियो हो, वेट नै आउँदो रहेछ, किनभने आउँछ यतिमै झन्डै 50 ग्राम नभए 40 ग्राम जति रहेछ। सो त्यस्तै छ। अब हेरौँ, अब हामी चाहिँ निस्क्यौँ। सो अहिले यो खोर्सानी बारीबाट हामी चाहिँ निस्किँदै गरेको गाइज। सो तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। सो यति भन्दै आज चाहिँ म बिदा हुन्छु। हस् त, बाई बाई।